दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच बिहारको बोधगयामा भेटवार्ता हुने। पहिलो महिना राजस्वमा 10% कमी, कति बढ्यो खर्च, यसबारेमा विशेष जानकारी आजको समाचारमा। पाकिस्तानमा भीषण बाढीमा परी मृत्यु हुनेको संख्या 332 पुग्यो, यसबारेमा पनि विशेष जानकारी। साथै धरानका मेयर हर्क साम्पाङले किन ल्याउन सकेनन् अहिलेसम्म बजेट। नक्खु कारागारमा 422 जना कैदी रहेको ब्लकमा बसेका छन् रवि लामिछाने, कस्तो छ सेवा सुविधा? रवि लामिछाने काठमाडौँ नक्खु कारागारमा सरेसँगै रान्तीमा खैला बैला रवि लामिछानेको अब हुनेछ त्यहीँबाट पार्टी सञ्चालन। नेपाल आइपुगे भारतीय विदेश सचिव के के कार्यक्रम लिएर आए त नेपाल, यसबारेमा पनि विशेष जानकारी। ओलि सरकार ढाल्न प्रचण्डको सक्रिय, प्रचण्डले किन बोलाए पदाधिकारीको आकस्मिक बैठक। बालेन शाह, कुलमान घिसिङ लगायतका नेताहरू रविको पक्षमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाल कम्युनिस्ट पार्टी नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले युवा जनशक्तिमा निराशा बाँडेर पुँजीवादीले फाइदा उठाइरहेको बताएका छन्। अखिल समाजवादी र युवा संगठन कर्णाली प्रदेशद्वारा आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित समाजवादका लागि नयाँ पुस्ता विषयक अन्तर्क्रियामा उनले युवा जनशक्तिमा भरिएको निराशाले विदेशिने क्रम बढ्दै गएको बताए। महासचिव चन्दले भ्रष्टाचार क्रोनिक रोगका रूपमा फैलदै जाँदा मुलुकको समृद्ध र विकासको बाधक बनेको जिकिर समेत गरेका छन्। जनताको पुँजी शोषण गर्ने व्यवस्थाका कारण लाखौं नेपाली जनता ऋण बोकेर सडकमा छन्। उनले भने जीवन व्यवहारमा लागू नगरिदिँदा पछिल्लो समय समाजवादको बहस पनि अरुचिको विषय बन्दै गएको छ। यो चिन्ताको विषय हो। आफ्नो पार्टीले 3 वर्ष यता कृषि क्रान्तिबाट आर्थिक समृद्ध ल्याउन र आत्मनिर्भर बनाउने अभियानलाई अगाडि बढाएको बताउँदै महासचिव नेत्रविक्रम चन्दले अब उद्योगको थालनी गर्ने योजना सुनाएका छन्। महासचिव चन्दले आफ्नो पालाको युवा गरिबी, अशिक्षा, भोकमरी, सामाजिक असमानता र दमन विरुद्ध विद्रोह गरी आजको व्यवस्था ल्याउन सफल हुँदा आजका युवा पीडा कुण्ठा पोख्ने, गुनासो गर्ने र पैसाका लागि पलायन हुने सोचबाट ग्रसित हुँदै गएको टिप्पणी समेत गरेका छन्। आशाको सन्देश प्रवाह गर्न आफ्नो पार्टीले आगामी 2084 सालको चुनावमा भाग लिने समेत उनको भनाइ छ। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागेको। खाडी मुलुक कुवेतमा विषाक्त मदिरा सेवनबाट 16 जना नेपाली श्रमिकको मृत्यु भएको पुष्टि भएको छ। कुवेत यति स्थित नेपाली दूतावासका अनुसार पछिल्ला 4 दिनमा 16 जना नेपाली श्रमिकको ज्यान गएको हो भने बिरामी अवस्थामा 40 जनाको विभिन्न अस्पतालमा उपचार भइराखेको छ। कुवेतको सालमिया क्षेत्रमा रहेका नेपाली र भारतीय लगायत विभिन्न मुलुकका नागरिकले त्यस्तो मदिरा सेवन गरेको पाइएको छ। कुवेतमा रोजगारीका लागि पुगेका 1,60,000 नेपाली छन्। कुवेतको स्वास्थ्य मन्त्रालयले 23 विदेशी श्रमिकको मदिरा सेवनबाट मृत्यु भएको जनाएको छ। मन्त्रालयद्वारा विज्ञप्ति जारी गरेको अनुसार मिथानोल युक्त मदिरा सेवनका कारण 160 जना श्रमिक बिरामी परेका छन्। मिथानोल उद्योगमा प्रयोग हुने रसायन भए पनि मदिरामा त्यसको प्रयोग गरेको पाइएको हो। पीडित सबै एसियाली मुलुकका श्रमिक छन्। अघिल्लो शनिबारबाट एकपछि अर्को श्रमिक बिरामी पर्न थालेका थिए। अस्पतालमा भर्ना हुनेको संख्या बढ्न थालेपछि कुवेतको लागु औषध नियन्त्रण केन्द्र र सुरक्षा एजेन्सी सहितका निकाय सक्रिय भएका थिए। कुवेती स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा 31 जना बिरामीको भेन्टिलेटरमा उपचार भइराखेको छ। त्यस्तै 51 जनालाई आपतकालीन मृगौला डायलासिस जारी रहेको भनिएको छ। कतिपय आकस्मिक रूपमा अन्धोपनको शिकार पनि भएको जानकारी गराइएको छ। धेरै बिरामीलाई सघन उपचार कक्षमा राखेर चिकित्सकको 24 घण्टे निगरानीमा राखिएको छ। विषाक्त मदिरा कहाँबाट आयो त्यसको कुवेत सरकारले अनुगमन गरिराखेको छ। कुवेतको स्वास्थ्य मन्त्रालयले जीवन बचाउनका लागि त्यस्तो व्यवहार नगर्न सचेत गराएको छ। नेपाली दूतावासका श्रमिक सहचारी गिरिप्रसाद आचार्यले भने दूतावासले नेपाली कम्युनिटी र त्यहाँको सरकारसँग सम्पर्कमा रहेर आवश्यक समन्वय गरिराखेको छ। शङ्का लागेर अस्पतालमा उपचार गराउन जाने नेपालीको संख्या पनि थपिँदै गएको आचार्यले बताएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता सहसचिव लोकबहादुर छेत्रीले कुवेतमा भएको घटनाबारे जानकारी प्राप्त भएपछि त्यहाँ स्थित दूतावासलाई सक्रिय रहन समेत निर्देशन दिएको छ। कुवेत सरकार र पीडित परिवारसँग समन्वय र सम्पर्कमा रहन भनेका छौँ। त्यही अनुसार दूतावासलाई काम दूतावासबाट काम भइराखेको छ। पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष एकराज मल्लले भने। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आफूलाई पार्टी राजनीतिमा आउन निश्चित गरेपछि नेकपा एमाले पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरोधी नेताहरूसँग नजिकिँदै गएकी छन्। पार्टी राजनीतिमा फर्किने आफ्नो चाहनामा अध्यक्ष ओली बाधक बनेपछि उनले ओली विरोधी नेता कार्यकर्ताको पनि साथ खोजेकी हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग समेत पूर्व राष्ट्रपति भण्डारीले छुट्टा छुट्टै भेट गरेकी छन्। श्रेष्ठ र शाहसँग छुट्टा छुट्टै भेट गरेकी भण्डारीले पछिल्लो राजनीतिक अवस्थाको बारेमा छलफल गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमाले सक्रिय राजनीतिमा रोकेपछि उनी नेकपा एमाले अध्यक्ष ओली विरोधी नेताहरूसँग नजिकिँदै गएकी छन्। भण्डारीले पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेकपा एमालेबाट विभाजन भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको समेत साथ सहयोग खोजेकी छन्। भण्डारी अब प्रचण्डदेखि नेपालसम्मका नेताहरूसँग भेट्ने योजनामा रहेकी छन्। ओली विरुद्ध कम्युनिस्ट नेताहरूसँग भेटघाट गर्दै साना कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने रणनीति भण्डारीको छ। यसका लागि उनले समेत साना कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै अगाडि बढ्नुपर्ने चाहना राखेकी छन्। पछिल्लो समय माओवादी केन्द्र एकीकृत समाजवादी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितका कम्युनिस्ट पार्टीका बीचमा एकताको चर्चा चलिरहेको छ। विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीहरूका बीचमा एकीकरण गर्दै अगाडि बढ्नुपर्ने र एक बलियो कम्युनिस्ट पार्टी बनाउनु पर्ने भण्डारीले आफू निकटका नेतासँग भन्दै आएकी छन्। नेकपा एमाले भण्डारीको सदस्यता नवीकरण नगरेपछि अब उनी मदन भण्डारी फाउन्डेसन मार्फत जिल्ला जिल्लामा कार्यक्रम लिएर जाने रणनीति बनाउँदैछन्। काठमाडौँ सहित देशभरि छुट्टै कार्यालय स्थापना गर्दै समानान्तर रूपमा अगाडि बढ्ने लगायतका योजना निर्माणमा भण्डारी लागेका छन्। त्यसका लागि उनले आफू निकटका नेताहरूलाई समेत परिचालन गरेकी छन्। मदन भण्डारी फाउन्डेसनको संगठन देशैभरि रहेको छ। त्यही संगठनबाट उनी नेताहरूसँग भेटघाट गर्दै सर्वसाधारणहरूसँग समेत जोडिने प्रयासमा रहेकी छन्। हालै 2 दिनसम्म चलेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टी सदस्यता नवीकरण गरिसकेकी भण्डारीको सदस्यता होल्डमा राखिदिन पार्टी राजनीति रोकेको थियो। तर नेकपा एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले सक्रिय राजनीतिमा होमिएको बताउँदै अब जिल्ला जिल्लामा पुग्ने जनाएकी छन्। नेकपा एमालेको प्रदेश जिल्ला कमिटिको बैठकहरूमा भण्डारीलाई पार्टीले सक्रिय राजनीतिमा रोक्न नमिल्ने भन्दै आवाज समेत उठ्न थालेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार दिउँसो काठमाडौँ शङ्खमूल स्थित एक चिया पसलमा पुगिन्। युवा उद्यमीले सञ्चालन गरेको नयाँ व्यवसाय उनीहरूका समस्या र चासोबारे बुझ्न उनी चिया पसलमा पुगेकी थिइन्। भण्डारी निकटका एक नेताले पार्टीले सदस्यता नवीकरण होल्ड गरेपछि अब कसरी अगाडि बढ्ने भन्ने योजनामा रहेकी भण्डारीले अब सक्रिय राजनीतिमा फेरि पुनरागमन गर्ने देखिएको छ। पूर्व राष्ट्रपति भण्डारी चिया पसलमा पुगेपछि केपी शर्मा केपी खनालले सामाजिक सञ्जालमा लेखेका छन्, चियाको चुस्की लिँदै युवाहरू संवाद गर्न पूर्व राष्ट्रपतिसँग भिड लागेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रूपन्देही कारागारबाट स्थानान्तरण गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागारमा राखिएको छ। उनलाई अरू कैदीबन्दी राखेकै ब्लकमा राखिएको जेलर भीमराज कोइरालाले जानकारी दिए। उहाँलाई अरू साथीहरू जसरी बसेका छन् त्यसरी नै राखिएको छ। ढिलो पनि भयो, राति भयो, छुट्टै ब्लकमा राखिएको छैन। उनले भने अहिलेलाई मिलेर बस्न भनिएको छ। उनलाई सीआरसी ब्लकमा राखिएको जेलर कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार त्यहाँ 422 कैदीबन्दी रहेका छन्। हिजो शनिबार रवि लामिछानेलाई बुद्ध एयरको जहाजबाट काठमाडौँ पुर्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई सिधै नक्खु कारागार पुर्याइएको थियो। नक्खु कारागारमा पुर्याउँदा बाहिर कार्यकर्ता र शुभचिन्तकहरूको बढी भिड थियो। लामिछानेलाई ल्याइने जानकारी पाएपछि दिउँसोदेखि नक्खु कारागार कार्यालय आसपास कार्यकर्ताहरू जम्मा भएका थिए। लामिछानेलाई पुर्याइएपछि कार्यकर्ताहरूले नाराबाजी समेत गरेका थिए। भिड अनियन्त्रित हुन नदिन पनि प्रहरीले ठुलो बाक्लो सङ्ख्यामा प्रहरी परिचालन समेत भएको थियो। रवि लामिछाने यतिखेर नक्खु कारागारमा बसिरहेका छन् भने यसमा नेकपा एमाले सशङ्कित भएको छ, जसले गर्दा यतिखेर महेश बस्नेतले आफ्नो आक्रोश पोख्न भ्याएका छन्। विडम्बना महेश बस्नेत किन यति धेरै रवि लामिछानेको खैरो खनिरहेका छन्? नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कलियुगका जेलका भित्ते कृष्णजीको नाटकै नाटक भन्दै व्यङ्ग्य गरेका छन्। कृष्ण जन्माष्टमीको दिन हिजो शनिबार रूपन्देहीको कारागारबाट नक्खु जेलमा सरुवा भएका लामिछानेप्रति व्यङ्ग्य गर्दै उनले जनता झुक्काउने नाटक बन्द गर्न चेतावनी दिए। रवि लामिछानेले विगतमा गरेका कार्यहरूको विवरण दिँदै बस्नेतले अरूलाई पर्दा ठिक आफूलाई पर्दा बेठिक भन्ने मान्यता लामिछानेले बसाएको आरोप लगाएका छन्। कलियुगका जेलका भित्ते कृष्णजीको नाटकी नाटक उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब जनतालाई झुक्काउने र स्टन्टबाजी गर्ने नाटक बन्द गर, कलियुगका जेलका भित्ते कृष्णजी। रवि लामिछानेमाथि किन उनले यस्ता अभिव्यक्ति दिइरहेका छन्? पछिल्लो समयमा सरकार उपनिर्वाचनकै कारण डराएर रवि लामिछानेलाई काठमाडौँ सरुवा गरिएको बताएका छन्। बुटोलको गर्मी र मच्छरलाई खुवाउनु खुवाएर अन्तत रवि लामिछानेलाई उपनिर्वाचनको डरले काठमाडौँ सारिएको बताइएको छ, जसले गर्दा यतिखेर सरकार रवि लामिछानेसँग साँच्चीकै डराएको हो त भन्ने पनि एउटा प्रश्न उब्जिएको छ।